तन्त्रमा भैरवलाई 52वटा भैरवको रूपमा मानिन्छ होइन। त्यसपछि 16वटा 8 अष्ट भैरव भनिन्छ। भैरवको चाहिँ स्वरूप स्वरूप हुन्छ होइन। तर मुख्य हामीले चाहिँ जुन घन्टी लगाएको हुन्छ नि झाँक्रीले, त्यो चाहिँ भैरवकै स्वरूप हो कि।
अह। उहुँ।
अनि काल भैरव भनेको चाहिँ जस्तो पहिला पहिला कस्तो प्रचलन कस्तो भने अहिले हामीले जस्तो हनुमान ढोकामा काल भैरव छ नि होइन, काल भैरवको मन्दिरमा चाहिँ के गरिन्थ्यो भने जसले झुट बोलेको छ कि साँचो बोलेको छ भनेर त्यो म भैरवको मन्दिर अगाडि लगेपछि उसले झुट बोलेको छ भने रगत छाप्थ्यो अरे कि पहिला रगत छाप्थ्यो र उसलाई चाहिँ सजाय नै त्यही भयो।
अह, अह। उहुँ। अँ।
त्यो भएको हुनाले भैरवको मन्दिरमा चाहिँ एउटा सत्यको चाहिँ एउटा प्रतीकको रूपमा, सत्यको जित, सत्यको विजय गराउनेवाला शक्तिको रूपमा भैरवलाई लिइन्छ होइन।
उहुँ।
यसमा चाहिँ अब कस्तो भने तामसिक पूजाहरू हुन्छ बढी भैरव भन्ने बित्तिकै होइन। जस्तो काल महाकाल भैरवको जुन अष्ट भैरवहरू भयो, पूजाहरू गर्दाखेरि अब योगिनीहरू भयो, 64 योगिनीहरू भयो। विशेष गरी चाहिँ उहाँहरूले चाहिँ पकाएको कुराहरू खास भोजन चल्दैन कि, उहाँहरूलाई चाहिँ अलिकति काँचो चिजहरू होइन, त्यस्तो अब रगतहरू मनपर्छ।
उहुँ। उहुँ।
तामसिक तरिकाले चाहिँ पूजाहरू गरिन्छ र विशेष गरी रात्रिकालीन पूजाहरू गरिन्छ भैरवलाई।
उहुँ।
अनि यो भैरव शक्ति भनेको चाहिँ कस्तो भने एउटा हाम्रो जस्तो काली महाकालीले उग्र रूप लिँदाखेरि कालीले संहार गर्दै जाने हो, भैरवले त्यसलाई चाहिँ रगत खाँदै जाने हो कि।
अँ।
त्यही भएर भैरवलाई चाहिँ एउटा तामसिक उसको चाहिँ रूपमा नै मानिन्छ, पूजा गरिन्छ। हामीले गर्ने त्यसरी नै हो।
यो पूजाको फल के प्राप्तिको लागि चाहिँ यो पूजा गरिन्छ?
यस्तो छ महाकाल
जस्तो तपाईँले सत्यको विजयको लागि भनेर भन्नुभयो होइन, जतिखेर पूर्व राज परिवारका सदस्यहरू धार्मिक गतिविधिमा एकदमै सक्रिय भइरहेको अवस्था छ।
एकदम
हिमानीले कालभैरवको पूजा गर्नु, यही समयमा राजा ज्ञानेन्द्र पनि रूपन्देहीमा जानु, यसभन्दा अगाडि पनि विभिन्न तीर्थस्थलहरूमा गइरहनु भएको छ होइन।
जानु हो, उहाँ पनि पूजाकै लागि जानुभएको सायद। यस्तो छ, यस्तो छ,
के हो यो पछिल्लो समय यस्तो सक्रियतालाई कसरी बुझ्न सकिन्छ?
यस्तो छ क्या। हामीले कसरी लिन सकिन्छ भने मैले पटक पटक भन्ने गरेको छु होइन। माथि विश्वरूपा हुनुहुन्छ नि त होइन, हाम्रो गोरखनाथको यतापट्टि विश्वरूपा हुनुहुन्छ नि। विश्वरूपा भनेको राणाहरूको इष्टदेवी जो तिब्बतले दिएको होइन। अब त्यसै गरी तिब्बतले दियो, अब राणा शासन पनि गयो, देवीको के अरे हाम्रो पूजाआजा पनि नित्य पूजा हुन सकेन। हेर्नु त्यहाँ त जङ्गबहादुरको पालामा त 9वटा दैनिक त बलि बोका बलि दिइन्थ्यो त्यहाँ दैनिक।
दैनिक
त्यहाँ भएका सैनिकहरूले पुलिसहरूले चाहिँ त्यो बोकाहरू खान्थे, त्यो प्रसाद मानेर खान्थे, बाँडिन्थ्यो होइन। भने अहिले पछिल्लो समयमा राज संस्थाभित्र पनि पूजा गर्ने चलन प्रचलन भैरवलाई एकदम नेपाल तान्त्रिक भूमि यत्तिकै भएको होइन नि त। यो शाहवंशीय परम्पराले पनि त्यसलाई जगेर्ना गरेको थियो कि एउटा त नेवारी परम्परासँग जोडिएको छ त्यो होइन। त्यहाँ शाह हजुर तन्त्र साधना, त्यसमाथि पनि यो शाहवंशहरूले पनि तन्त्रहरूलाई चाहिँ जोगाएरै राखेको थियो कि होइन।
तन्त्र साधना
अब जब यो वीरेन्द्रको वंश सिद्धियो त्यसपछि मात्रै यसलाई चाहिँ अलिकति अनियन्त्रित हुँदै गएको, शक्ति नै यो विकेन्द्रीकरण हुँदै गयो कि यो छुट्टिँदै गयो। त्यसमा अब एकदम हुनुपर्ने तरिकाले पूजाहरू भइरहेको छैन होइन, शक्तिहरू ऊर्जाहरू त्यसरी नै नाश भइरहेछ कि। अनि यहाँ चाहिँ उग्र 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 हुँदै जस्तै अब यो कलियुगमा चाहिँ कस्तो राहुको प्रतीक मानिन्छ कि भैरवलाई, महाकाल भैरव भनेको चाहिँ राहु प्रतीक हो। अनि एउटा चाहिँ के छ भने एकचोटि यो यत्तिकै इन्डियाले यत्तिकै दलाई लामालाई यत्तिकै माने होइन नि त। उहाँले चाहिँ के गरेको छ भने एउटा कुन चाहिँ मैले अहिले नाउँ ठाउँ ठ्याक्कै थाहा भएन है, त्यहाँ उसलाई चाहिँ दलाई लामालाई लगेर एउटा उपत्यका, काठमाडौँ जत्रो उपत्यकामा त्यहाँ पूजा गर्न लगाएको छ। पहिला रोग व्याध भएर त्यहाँको चाहिँ कोही सन्तान पनि नहुने, मान्छेहरू पनि मरिरहने होइन, अब जनावर पनि केही पनि नहुने, अन्नबाली पनि केही नहुने भएको ठाउँ रहेछ, स्पेस रहेछ। त्यो ठाउँमा चाहिँ पुरा महाकालको भैरवको चाहिँ तन्त्र जगाएर के अरे दलाई लामालाई चाहिँ त्यहाँ गराएपछि त्यो वरिपरि ठाउँ बाँधेर त्यहाँ बाँधेर चाहिँ त्यो ठाउँलाई जगाइदिएपछि अहिले त्यो ठाउँ यति बेस्ट, यति स्पेसल, यति राम्रो ठाउँ बनेको छ कि त्यो उदाहरण के सबै कुराहरू एकदम जगजगाउँछ। यो ऊर्जा भनौँ न एउटा होइन, ऊर्जाले चाहिँ त्यसरी काम गर्छ कि। त्यही भएर यो भैरवको ऊर्जा, भैरवको शक्ति भनेको चाहिँ विशेष गरी अब यो अष्टमी हिजो जुन भन्नुभयो, अष्टमी तिथि पारेर जुन एउटा पूर्व अब युवराज्ञी भनौँ उहाँले चाहिँ गएर जुन पूजाआजाको अर्चना गर्नुभयो, यो एउटा सायद शाहवंशको परम्पराको चाहिँ एउटा नियमित पनि हुनसक्छ, उहाँहरूकै हातबाट गरिनुपर्ने भएको हुनाले। र उहाँहरूले पनि केही न केही राज संस्थालाई एउटा बल पुगोस् भन्ने किसिमले चाहिँ गरे पनि हुनसक्छ। किनभने हामीले म मेरो ठाउँमा पुग्नको लागि मैले मेरो इष्टदेवहरू त मान्नु पऱ्यो नि त पहिला होइन। मेरो इष्टदेवहरू खुसी हुनुहुन्छ भने बल्ल इष्टदेवको कृपा आशीर्वादले म शक्तिशाली हुने हो नि त होइन। देखिसक्यो नि त, शक्तिशाली नभएकै कारणले राज संस्था गएको हो होइन। अब त्यस्तै खालको चाहिँ नि एउटा राज भनौँ न, एउटा राजतन्त्र भन्दा नि राज संस्था चाहिँ एउटा आवश्यकता रहेछ भन्ने कुरो अहिले जनमानसमा पनि पर्दै गएको छ नि त होइन। तन्त्र त अब कल्पना गर्न सकिँदैन होइन, तर राज संस्था चाहिँ एउटा बचाएर राख्नुपर्ने छ।
एउटा संस्कृति जोगाउनको लागि भए पनि भन्नेहरू धेरै त छन्।
सांस्कृतिक रूपमा पनि एकदम एकदम हो। यसले चाहिँ धर्म र संस्कृति र एउटा उसको राष्ट्रको भने राज्यको पनि अहिले हामीले लाग्दैन र
जस्तो तपाईँले तन्त्र साधना वीरेन्द्र वंशनाशपछि त्यो चाहिँ क्षीण हुँदै गयो भनेर भन्नुभयो होइन, पछिल्लो समय यो सक्रियताले पनि कहीँ न कतै नेपाल एउटा तपोभूमि भन्छ होइन, यहाँ साधना तन्त्र साधनाको कुराहरू भइरहँदाखेरि चाहिँ राज संस्था फर्किने हो भने चाहिँ तन्त्रको हिसाबले पनि जगेर्ना गर्नको लागि पनि एउटा भूमिका खेल्छ।
एकदम हजुर हजुर तन्त्रको पनि जगेर्ना हुन्छ, एकदमै भूमिका खेल्छ। त्यो चाहिँ किनभने यस्तो
तर त्यो सम्भावना कतिको छ अब?
होइन, त्यो सम्भावना त म त पुरै देख्छु। किन भन्नुहुन्छ भने शक्ति एकदम होइन बढेर गएको हो, 100% नै सम्भावना म चाहिँ देख्छु।
बढेर गएको हो अथवा चाहिँ 100% सम्भावना हो?
किनभने म पनि एउटा अध्यात्ममा लागेको मान्छे हुँ होइन। मैले मेरो भोलिका सन्ततिहरूलाई पनि एउटा तान्त्रिक भूमि नेपाल भनेर एउटा जुन पहिलादेखि जुन कल्पना भनौँ न, एउटा गोर्खादेखि लिएर हाम्रो भनौँ न फुलपातीको चलनहरू होइन, यो त्यत्तिकै चाहिँ आएको होइन नि त। शाहवंशको परम्पराले चाहिँ जोडेर ल्याएको कुराहरू हेर्नु होइन। यो कुराहरूलाई चाहिँ अब जस्तो पशुपतिमै पनि कतिपय भैरवहरू काल महाकाल उन्मुक्त भैरवहरू होइन, त्यहाँ पनि बलि चढ्छ होइन, त्यहाँ पनि बलि दिइन्छ। भनेपछि त्यो यतापट्टि अब के अरे बस्लेश्वरी माता भयो होइन, यतापट्टि अब अझ हाम्रो कस्तो हुन्छ भने हाम्रो साधकहरू हो नि त हामीहरू त होइन, साधना गर्ने क्रममा हामीले तन्त्रमा खेल्दै जाँदाखेरि हेर्दै जाँदाखेरि जुन एउटा शक्ति छ, मान्छेले के शक्ति छ र के हुन्छ र भनेर भनिरहेको हुन्छ नि होइन, त्यो शक्ति भनेको त्यो सबै कुराहरू टिकाइराखेकै त्यो शक्तिले छ कि होइन, त्यो शक्तिमै हामी हिँडिरहेको हो नि त होइन। हामीलाई शक्ति नै भएन भने हामी घरबाटै निस्किन सक्दैनौँ, हामी ओछ्यानबाटै ओर्लिन सक्दैनौँ। हामीलाई त्यही शक्तिले हामीलाई एउटा स्थापित गराउने हो नि त। हामीले हाम्रो शक्ति भनेको त विभिन्न तरिका विभिन्न स्वरूपमा आएर चाहिँ हामीलाई शक्तिहरू हामीले प्राप्त गरिरहेको हुन्छौँ। यो कुरो बुझ्नलाई त साधनाबाट कसरी शक्ति प्राप्त हुन्छ भन्ने कुरो मैले भनेर बोलेर बुझाउन अलिक गाह्रो हुन्छ होइन। साधनै गऱ्यो भने चाहिँ अनि त्यहाँबाट प्रष्ट हुन्छ कि यो कुरो चाहिँ।
तपाईँले अङ्क ज्योतिषबाट अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो नि, राजा ज्ञानेन्द्रको एकदमै राम्रो छ यो वर्ष भनेर भन्नुभएको थियो।
यस्तो छ, मैले किन भने भने तपाईँको यो अहिले 2025 भनेको म त यो इस्वी सम्वतमा हेर्ने हो, विक्रम सम्वत भन्दा पनि होइन, न्युमोलोजी यो भनेको है। यसमा चाहिँ 2025 भनेको 9 अङ्क भयो। राजा ज्ञानेन्द्रको पनि ज्ञानेन्द्र नामबाट पनि 9 नै अङ्क आउँछ कि। त्यो भएर राजासँग कहीँ न कहीँ राजा चाहिँ एकदम ड्यासिङ उसमा चाहिँ अगाडि प्रस्तुत हुने अथवा चाहिँ राज संस्था चाहिँ नि पुनर्स्थापित हुने अथवा चाहिँ कहीँ न कहीँ इस्टाब्लिस हुने देख्छु कि मैले, त्यही भएरै भनिरहेको, मैले पनि बिना कारण त भनिरहेको छैन हेर्नु होइन। त्यो भएर अब यसरी ग्यारेन्टी ठोकुवा भन्दा पनि यो कहीँ न कहीँ ऊर्जाहरूले चाहिँ के भनिरहेको छ भने राजा आवश्यक देखिरहेछ अहिले, जनतामा परि पनि त्यही रहेको छ। र एउटा भनौँ न एउटा राजनीतिक पार्टीहरूले पनि एउटा अहिले देखिरहनु भएको छ नि त, हामीले घेराबन्दीमा छ कि उनीहरू पनि राजनीतिक पार्टीहरू पनि होइन, घेराभन्दा बाहिर गयो भने जुत्ता चप्पल खाने होइन, पिटाइ खाने त्यो कुराहरू भइरहेको छ हेर्नु थाले त।
झापड हान्न थाले हेर्नुहोस् त मन्त्रालयभित्र गएर।
त्यही भएर अहिले चाहिँ यो हामीले चाहिँ उनीहरूले राजनीतिक दल पार्टीका कार्यकर्ताहरूले पनि वास्तवमा एउटा राष्ट्रको चाहिँ एउटा भनौँ न एउटा राज्यकै चाहिँ एउटा के भन्छ आफ्नो अभिभावकको रूपमा होइन चाहिँ राजालाई चाहिँ ल्याउँदाखेरि राम्रो हुन्छ कि भन्ने एउटा अब जस्तो संविधानहरू पनि त के अरे संशोधनहरू हुने भन्ने पनि कुराहरू आइरहेको छ होइन, यसमा पनि काहीँ न काहीँ केही न केही सम्बोधन होला जस्तो लाग्छ कि मलाई चाहिँ।
दल फेरबदलका कुराहरू आइरहेका छन्, सत्ता होइन, गठबन्धन फेरबदलका कुरा आइरहेका छन्।
हजुर
रवि लामिछानेको केसमा तपाईँले त जेलै पर्दैन, रवि लामिछाने निस्केर आउँछन्, प्रधानमन्त्री बन्छन् भनिरहनु भएको छ क्या, कसरी के हेरेर कुन आधारमा भन्नुभयो गुरु?
होइन, यो यस्तो छ, रवि लामिछानेको मैले कुण्डली हेरेको छु नि त होइन, 2025 उहाँको लागि राम्रो वर्ष रहेको छ होइन। यो चाहिँ वर्षपछि चेन्ज पनि हुन्छ फेरि होइन। अब मैले चाहिँ अब उहाँ जेल पर्दैनन् भनेर भनिरहेको हो, मैले त्यही अनुसारै देखेर होइन। अब बाइचान्स केही भनौँ होइन, उहाँको अब जे भनेको थिएँ त्यस्तै त्यस्तै नै भइरहेको पनि छ है। तर पनि अब उहाँहरूले अब मैले त्यो पनि भनिरहेको छु, गल्ती गरेकै भए सजाय पाउनु होला, न्यायालयमा चाहिँ त्यस्तो खालको मैले बोलिरहँदाखेरि पनि फरक नपरोस् होइन, किनभने हामीले त मैले छुट्टै विधाबाट प्रेडिक्सन गरिरहेको हुन्छु होइन। यसले चाहिँ राज्यको न्यायिक उसमा चाहिँ फरक चाहिँ नपर्ला सायद है। तर पनि कस्तो भने मैले न्युमरोलोजी अङ्क ज्योतिषको हिसाबले भन्नुपर्दा चाहिँ रवि लामिछानेको अब मैले कता कता सुनेको थिएँ कि कता कता सुनेको थिएँ के थिएँ भन्नुहुन्छ भने अब यो हुँदै के छ अरे भने राज संस्था आउने, प्रचण्ड प्रधानमन्त्री हुने र पुनः चाहिँ हाम्रो के अरे रवि लामिछाने गृहमन्त्री हुने पुनः भन्ने कुरो सुनेको थिएँ कि बाटोतिर सुने होला सायद, कतै सुने होला होइन, अरूले भनेको मलाई यस्तो खालको परिस्थिति बन्दैछ, यो चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदै हुनुहुन्छ,
अरूले भनेको राजा गद्दीमा प्रचण्ड प्रधानमन्त्री, रवि गृहमन्त्री,
राजा गद्दीमा प्रचण्ड प्रधानमन्त्री र रवि गृहमन्त्री, त्यस्तो चाहिँ सुनिरहेको हो है। अब यो कहाँसम्म छ, अब यो कुरालाई ज्योतिषले पनि काहीँ ज्योतिषीय हिसाबले अङ्क ज्योतिषीय हिसाबले कहीँ न कहीँ यो कुरालाई सम्बोधन चाहिँ गर्छ कहीँ न कहीँ होइन।
त्यो अङ्क ज्योतिषले के भन्छ भनिदिनु न त गुरु, कति हदसम्म ठिक छ त ज्योतिषशास्त्र अनुसार?
योमा असम्भव भन्ने चाहिँ छैन, यो हुन सक्ने नै कुरा हो जस्तो लाग्छ मलाई।
अङ्क ज्योतिष कुन ठाउँमा चाहिँ बढी प्रसिद्ध हो? भारतमै हो?
अङ्क ज्योतिष भनेको अन्तर्राष्ट्रिय जगतमै प्रसिद्ध हो, किनभने जहाँ चाहिँ तपाईँको विक्रम सम्वत चल्दैन, इस्वी सम्वत चल्छ होइन, चाइनामा हो मेन चाहिँ, किनभने लोसु ग्रिड भनेको त अब चाइनाबाट प्रतिपादित भएको हो नि त होइन।
अब तपाईँको योसँगै वास्तु जोडिन्छ होइन, चाइनिज वास्तुलाई ख्याल गर्ने कि इन्डियन वैदिक वास्तुलाई?
हजुर हजुर, वैदिक वास्तुलाई यस्तो छ, यस्तो कस्तो भने अलिकति फरक छ।
फरक फरक छ नि होइन?
किन भन्नुहुन्छ भने चाइनाको चाहिँ एउटा कस्तो भने तत्त्वलाई मान्छ कि यो लोसु ग्रिड, यो न्युमरोलोजीले चाहिँ, जस्तो अग्नि होइन, जल, वायु, पृथ्वी, आकाश, यो 5 तत्त्व। अनि अरू यो चाहिँ गएर साङ्ख्य दर्शन जोडिन्छ। साङ्ख्य दर्शनमा 25वटा तत्त्व हुन्छ। अब कुनै दिन साङ्ख्य दर्शनको अथवा हेर्नुभयो भने हुन्छ होइन, साङ्ख्य दर्शनमा 25वटा जुन तत्त्व छ, यो तत्त्वको बारेमा बुझ्यो भनेदेखि यो सृष्टि सारा संसारै बुझिन्छ नि त होइन। अनि यो चाइनाले जति पनि विकास गरेको छ नि, यही न्युमरोलोजी नै अन्तर्गत गरे रहेछ कि विकास। किनभने यसमा चाहिँ जस्तो काठ तत्त्व, फलाम तत्त्व पनि उनीहरूले चाहिँ वायु तत्त्वलाई काठ तत्त्व भन्छ होइन, आकाश तत्त्वलाई फलाम सोर्सको रूपमा लिन्छ उनीहरूले। त्यसरी नै यो वास्तु चाहिँ त्यसरी नै उनीहरूले हेरे हुन्छ। अनि वैदिक वास्तु र यो उसमा चाहिँ के हुन्छ भने अलिकति फरक के हुन्छ भने अब जस्तो सूर्यलाई चाहिँ वैदिकमा चाहिँ अग्नि तत्त्व मानिन्छ भने यो ग्रिड अनुसार चाहिँ हामीले चाहिँ जल तत्त्व मान्छौँ सूर्यलाई है। तत्त्वहरूमा अलिकति फरक छ। अनि यो बिस्तारो हाम्रो गुरुहरूसँग पनि मेरो कतिपय कुराहरू हुन्छ होइन, ए यस्तो रहेछ भन्नुहुन्छ होइन, उहाँहरूले पनि त्यस्तो, किनभने एउटा नियम त हो, रुल त होइन, तर पनि कस्तो भने कहीँ न कहीँ मिल्दो रहेछ फेरि यो कुराहरू होइन। अब उहाँहरूलाई पनि खुसी लाग्छ, उहाँहरू गुरुहरूले पनि उहाँहरूले मान्नुहुन्छ, अँ सायद यो हुन सक्ने नै कुरा हो, होला यही हो भन्नुहुन्छ उहाँहरूले पनि होइन। तर त्यस्तो विरोधाभास त होइन कि 9वटा ग्रह हो, 9वटै ग्रह हो, यसमा 9वटा खाना हुन्छ होइन, 9वटा घर हुन्छ। जस्तो वैदिकमा 12वटा घर हुन्छ, कुण्डलीमा हेर्नु, कुण्डलीमा 12वटा घर हुन्छ, यसमा चाहिँ 9वटा घर हुन्छ। 9वटा घर भनेको के अरे ग्रह अनुसार भयो होइन, सूर्य, चन्द्रमा होइन, बृहस्पति, शुक्र, राहु, केतु होइन, मङ्गल, यस्तै गरेर 9वटा खाना हुन्छ उसमा चाहिँ। यो वैदिकमा भने यो के अरे ग्रिडमा भने वैदिकमा चाहिँ 12वटा घर हुन्छ, 12वटा खाना हुन्छ। तनु, धन होइन, धन, अनि त्यसपछि सहज भयो होइन, साथीहरू साथीभाइ भयो, मातृभाव भयो, विद्याभाव भयो, त्यसै गरी 12वटा खाना हुन्छ। यसलाई चाहिँ अलिकति हामीले यो दुईटामा फरक भन्दा पनि कस्तो भने नयाँ जेनेरेसनले चाहिँ जस्तो यस्तो रहेछ कि हाम्रो चाहिँ कस्तो भने पढिसक्यो, गरिसक्यो, जब पनि छैन होइन, अब कुण्डली देखाउन गयो, अलिकति पोसिबिलिटी मात्रै देखिने कि वैदिकबाट। त्यही भएर मैले वैदिक पनि गरेँ हो, मैले वैदिकमा यत्रो बुकै तयार भएको थियो मैले पढ्दाखेरि।
अब हामीले यसभन्दा अगाडि रविको कुरा गऱ्यौँ नि, रवि अहिले रविको निधारमा रातो टिकै छोड्दैन क्या।
हजुर हजुर,
अब हुन त केही समय अगाडि निकिता पौडेलले स्वस्थानीको प्रसाद भनेर लगाइदिनु भयो, यतै काठमाडौँतिरै हुँदा हो क्यारे होइन, अहिले बुटोलतिर हुनुहुन्छ उहाँ, बुटोलतिर पनि उहाँको निधारमा रातो टिका छुटेकै छैन क्या, किन होला यस्तो?
हो हो हो, अँ अँ, हजुर हजुर, यस्तो छ कि, यस्तो छ सर, कस्तो छ भने यो ऊर्जालाई बुझ्ने मान्छेले, हामीले रातो त यहाँ पनि रातै देखिरहेको छौँ नि वरिपरि, मन्दिरमै छौँ हामी होइन।
हो हो हो
रातो भनेको एउटा विजयको प्रतीक पनि हो एक नम्बर है। दोस्रो चाहिँ कस्तो भने उसले कहिले पनि कालो हुनु नपरोस् होइन, रातोमै ऊ चाहिँ जीवित भइरहोस् भन्नको लागि पनि रातो लगाइन्छ। यो प्रसादको रूपमा जस्तो भगवती भगवान्हरूको प्रसादको रूपमा पनि रातै चाहिँ ऊहरू लगाइन्छ। अघोरमा कालो प्रयोग हुन्छ, अघोर तन्त्रमा कालो प्रयोग हुन्छ होइन। अब अघोर पनि भैरवसँग नजिक छ फेरि है, भैरव अर्को साधकहरूले पनि कालै लगाएको देखिन्छ। विशेष अघोरीहरूले पूजा गर्ने नि भैरवको हो, त्यहाँ जहाँ मान्छेको मासु पनि चल्छ हेर्नु है, अहिले पनि चल्छ, अहिले चलेकै छ तर अदृश्य रूपमा होइन।
अहिले पनि चल्छ, चलेको छ।
यो अब देखेको होइन, कहिलेकाहीँ हामीले पनि त्यस्तो खालको अवसरहरूमा पुगिन्छ कि होइन, पुगेको छौँ त हामी।
तपाईँले देख्नु भएको छ? तपाईँ आफै पुग्नु भएको छ?
किन जस्तो कहिलेकाहीँ हाम्रो काल भैरव, महाकाल भैरवको होइन, हामीले चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तै खालको चाहिँ साधनाहरू योगीहरूसँग परियो भने त गर्नुपर्छ हेर्नु, तैपनि हामीलाई त्यस्तो लाग्दैन। हामी किनभने हामीलाई त तपाईँको एउटा कुरा म भन्छु होइन, यस्तो यस्तो यहाँ सुन्नु न, हामीलाई त कस्तोसम्म लाग्छ भने हामी मसान घाटमा गयौँ नि होइन, मसान घाटमा गयो भने त्यो खाली चिता देखिन्छ नि, त्यो खाली चिता देख्दाखेरि म कहिले यो चितामा आएर सुत्न पाउँछु होला जस्तो लाग्छ कि, अवसर कहिले प्राप्त होला जस्तो लाग्छ कि,
व्यक्तिको मास नरम नरमास ओ जाउँ जाउँ लाग्ने।
जाउँ जाउँ लाग्ने कि होइन, म कहिले त्यस्तो भाग्यमानी हुन्छु जब कि मेरो पालो आओस् कि त्यो चितामा सुत्ने कि। भनेपछि हाम्रो यो मसानको साधना अर्कै साधना हो कि यो है, माया भन्छ नि होइन, चिताप्रति नै माया होइन। अब चितामा को बस्छ? लास बस्छ हेर्नु
तर तपाईँ जानु भएन नि, केले रोक्दो रहेछ?
होइन। यस्तो हामीले जाने भन्दा पनि कस्तो हुन्छ भने हामी कतिपय चाहिँ कस्तो हुन्छ भने एउटा देश परिवेश होइन, पारिवारिक कुराहरू होइन, अब आफ्नो भेष लगा, मैले त्यही भएर कुनै पनि लुगाहरू चेन्ज गर्दिनँ नि, म जस्तोमा फर्ममा छु त्यस्तै फर्ममा हुन्छु। कति गुरुहरूले भन्नुहुन्छ पहेँलो लुगा लगा, रातो लुगा लगा, कालो लगा, यो लगा त्यो लगा भन्नुहुन्छ। मैले खास सबै विषयहरूको एउटा अध्ययन गरेर म आफूले के रहेछ त भनेर बुझ्ने कोसिस, एउटा जुन एउटा भनौँ न एउटा त्यसलाई चाहिँ बुझेर त्यहाँ भित्रभित्र प्रवेश गर्छु, त्यतिखेर म लाउँछु। फेरि जब म त्यो साधनामा हुन्छु, साधनामा हुँदाखेरि म लाउँछु होइन।
साधनामा हुँदा बखत लाउनुहुन्छ।
तर बाहिर जब म हिँड्छु म चाहिँ एकदम सामान्य अरू जस्तै, किनभने म देखेर म त्यस्तो डरावनी हुनुपर्ने, मदेखि चाहिँ त्यस्तो ऊ हुनुपर्ने केही पनि कारण छैन कि
अघोरी भन्ने बित्तिकै डर हुन्छ नि होइन, धेरैले
होइन, त्यस्तो हुँदैन। अघोर भनेको चाहिँ कस्तो भने अघोरमा त्यो अलिकति कस्तो हुन्छ नि, मान्छे खाएर रक्सी खाएर मातेको मान्छे हुन्छ नि, त्यो खालको अवस्थामा चाहिँ पुगिन्छ, पुग्या हुन्छ मान्छे होइन।
देखेपछि त्यो कसरी पुग्ने, त्यो नसा लिएर अथवा
माते त्यो एल्कोहल नसा कति चाहिँ अब लिन्छन् पनि हेर्नु कतिले चाहिँ है अघोरमा। मैले फेरि अब किनभने गाँजाहरू पनि त्यहाँनिर अब त्यस्तै खालको कुराहरू चल्छ नि त होइन, गाँजा भयो होइन, अब यो भाङ धतुरो यस्तो खालको कुराहरू शिवजीकै प्रतीकको रूपमा मानेपछि त्यहाँ चाहिँ विशेष गरी अघोरमा चाहिँ अलिकति रक्सी अल्कोहल पनि बढी चल्ने हुनाले होइन, उनीहरू माग्छन् माग्छन् रक्सी पनि खान्छन् कतिले, उनीहरूले त्यो चिजबाट निस्किनै सकेका हुँदैन कि उनीहरू होइन, किनकि उनीहरू अघोरपन्थीलाई उठ्नु पऱ्यो क्या अघोरबाट।
अघोर साधनामा?
अघोर भनेको नराम्रो होइन नि त, अघोर तपाईँलाई केही जे मन लाग्छ नि गर्नलाई, खानलाई होइन, तपाईँलाई रक्सी खान मन लागेको छ भने तपाईँ अघोर हो कि त्यो तपाईँलाई मन लागेको होइन, तपाईँलाई केही चुरोट खान मन लागेको छ त्यो तपाईँ अघोरतिर जान खोज्नुभयो कि धुमावतीसँग तपाईँले कनेक्ट हुन खोज्नुभयो होइन। भनेपछि तपाईँले आफ्नो जुन एउटा स्वरूपमा तपाईँ हुनुहुन्छ त्यो स्वरूपबाट तपाईँ जब अलिकति चेन्ज हुन खोज्नुभयो भने जे गर्नुहुन्छ अघोरमा जानुभयो, त्यो अघोरलाई बुझिसकेपछि बल्ल अनि घोरमा आउनुभयो, आफ्नो सामान्य जीवनमा आउनुभयो तपाईँ। भनेपछि हजुर, म फेरि कुनै पनि अधीनमा छैन, म न रक्सी खान्छु न गाँजा खान्छु, खान पनि सक्छु फेरि है, म I don't know, मलाई थाहा हुन्न कि, किनभने हामी पूजा पनि गर्छौँ फेरि होइन।
अहिले घोरमा हुनुहुन्छ तपाईँ?
यो चाहिँ कस्तो भने एउटा जुन विषयमा हुन्छ नि म, जस्तो एउटा विषयको एउटा मान्छेले धेरै काम गर्यो भने कुनै समयमा त्यो डक्टर होला, कुनै समयमा चाहिँ गाडीमा ड्राइभिङ गरेर हुन्छ नि त, ड्राइभर भयो त्यो होइन, अर्को घरमा जान्छ फेरि कसैको बुढी होला, बाउ होला कसैको, त्यो भूमिका सब्जेक्ट सब्जेक्ट विषय विषय हुन्छ नि, त्यो विषयमा परिष्कृत हुन सक्नु पऱ्यो कि तपाईँहरूले, किन लाइफ त एउटा हो त।
कस्तो साधना चाहिँ कस्तो हुन्छ अघोरले गर्ने साधना, के के गर्छन् त्यहाँ?
अब यस्तो हुन्छ, अघोरले गर्ने साधना भनेको त तपाईँको एउटा चाहिँ एउटा कालो ठाउँ भनेको ओढार अथवा गुप्त स्थानमा बसेर, गुफा होइन, गुफामा बसेर एकदम साधना गर्ने हुन्छ र त्यसमा चाहिँ लगभग लगभग खानेकुराहरू पनि त्यस्तै हुन्छ।
गुफा भनौँ न, मन्त्र तन्त्रहरू,
तन्त्र मन्त्र त भइ नै हाल्छ होइन, बीज मन्त्र, सावर मन्त्र होइन, मन्त्रहरू विभिन्न प्रकारको मन्त्रहरू प्रयोग गरेको भएको हुन्छ। अनि त्यसमा चाहिँ खानेकुराहरू पनि त्यस्तै हुन्छ। खानेकुरा नि 84 व्यञ्जन मिष्टान्न भोजन केही हुँदैन। खानेकुरा पनि यस्तै अब काहीँ मास मसिदा सिनो सिनो पायो भने त्यस्तैमा चाहिँ गर्ने पर्ने हुन्छ। किनभने यो चाहिँ तपाईँको अघोर साधना भनेको चाहिँ तपाईँको सुखले गर्ने साधना होइन कि दुःख सहेर गर्ने साधना हो, पीडा सहेर गर्ने साधना हो। त्यही भएर हामीले कतिपय कति छ एकदम एकदम त्यो एकदम, किनभने हामीले त कतिपय मान्छेहरूलाई त यो साधनामा जस्तै भन्छ नि, मान्छेले रक्सी खान्छ छोड्न सक्दैन भन्छ नि, अब केही कुनै पनि चिज के चुरोट अब खैनी लाइक लाइक होइन, अब करेन्ट के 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 छ होइन, खाना खाइरहेको हुन्छन् तर छोड्न सक्दैन।
सहनशीलता कति छ व्यक्तिमा? नसा नसा
हेर्नु ए बाबा, म त्यही भन्छु कि तपाईँलाई सुरुमा आमाले जन्मिएपछि तपाईँलाई आमाको दुध त खायो तपाईँ हामीले हेर्नु होइन, आमाको दुध छोडेर आएको हो नि हामीले, कसरी छोड्यौँ कि हामीले त्यो दुध होइन, त्यही टेक्निक अप्नाउनु न, त्यही तरिका हेर्नु न, तपाईँले त्यो अहिलेसम्म त आमाको दुध त खान जाँदैनौँ हामी होइन, भनेपछि हामीले त्यसरी नै छोड्न सकिन्छ, छोड्न सकिँदो रहेछ भन्ने कुरा त पहिल्यै सिकाइएको छ कि हामीलाई।
हो।
त्यो कुरामा हामी ब्याक हुनै चाहेनौँ, हेर्नै चाहेनौँ। अनि अलिकति नसा लाग्यो केही भयो होइन, विषय चाहिन्छ मान्छेलाई हेर्नु, अब यो खाना गर्न घुम्न होइन, यो विषयबाट हामी बल्ल विषयलाई छोड्छौँ अनि बल्ल आनन्द आउँछ कि आनन्दमय। अब शरीरै पाँच प्रकारको शरीरमा होइन, प्राणमय, मनमय, विज्ञानमय कोषहरू जुन छ यो चाहिँ बुझेर गऱ्यो भने। तर एउटा चाहिँ कस्तो छ भन्नुहुन्छ भने मैले चाहिँ बुझ्ने के हो भने जीवन एकचोटि हो कि, मलाई तपाईँले चोर, फटा, गुन्डा, जोगी, योगी, भोगी, अघोरी जे जे भने पनि यही बाँचुन्जेलसम्म मात्रै हो। म मरेपछि म भित्रको सबै चिज मर्छ कि
आत्मा त मर्दैन नि।
होइन, त्यो अलग पार्ट हो।
अह
अघि मैले चिताको कुरो गरेँ होइन, आत्मा मर्दैन, त्यो अलग पार्ट हो होइन।
अह
तर न्युमोलोजीमा त तपाईँको कोडलाई डिकोड गर्नु त हो नि, तपाईँले एउटा कोड लिएर आउनु भएको छ जन्मेर, त्यसलाई डिकोड गर्ने हो मैले।
अह
तपाईँले तारिक लिएर आउनु भएको हुन्छ, महिना लिएर आउनु भएको हुन्छ, वर्ष लिएर आउनु भएको हुन्छ, तपाईँ योभन्दा अघिल्लो जन्ममा के हुनुहुन्थ्यो भन्ने पनि देखिन्छ कि
पूर्वजन्ममा के थियो पनि देखिन्छ।
देखिन्छ। त्यसमा चाहिँ डिकोड गर्ने हो नि त त्यहाँ।
तपाईँ के हुनुहुँदो रहेछ पूर्वजन्ममा? आफ्नो त हेर्नुभयो होला।
यो म चाहिँ यो कस्तो भने शून्य, एउटा शून्य भन्ने हुन्छ होइन, शून्यतामा चाहिँ, शून्यता भनेको चाहिँ कस्तो भने शून्यतामा रहन प्र्याक्टिस गरेको छु मैले पहिला, अहिले पनि मैले खोजिरहेको शून्यता नै हो।
ममा केही नभरियोस् कि मलाई कसैले मानव दियो, कसैबाट चाहिँ म पूर्णता भयो ममा भन्ने भरिन्छ कि म खाली हुनु पऱ्यो। म जहिले पनि म एउटा बोतल भयो भने, खाली बोतल भयो भने म लोभ केही पनि हुनु भएन, लोभ माया मोह होइन, यो सबै यो जति पनि यो कुराहरूमा चाहिँ किनकि तपाईँ त्यही अनुसार योजना बन्दो रहेछ कि तपाईँसँग शक्ति कति छ त्यही अनुसार तपाईँ दौडिनु हुँदो रहेछ कि मैले थाहा पाइसकेँ कि यो कुरा।
लोभ हुनु भएन। अब पूर्वजन्म चाहिँ यही धरतीमा अथवा अन्य धरतीमा?
अब यो चाहिँ यस्तो हुन्छ, यो धरतीमा नै सायद थियो होइन, किनभने तपाईँको अरू अरू धरतीको नि कसरी चाहिँ एउटा यो चाहिँ कस्तो हुन्छ भने एउटा मान्छेहरूले ए यो पागल पनि भन्छन् भन्न चाहिँ होइन कतिपय होइन, अब यो सबै कुराहरू हुँदैन होइन, भन्नु उचित पनि हुँदैन होइन, आफूले महसुस गर्ने हो, अनुभूति गर्ने हो, जसलाई आवश्यक पर्छ उनीहरूलाई चाहिँ एउटा भन्नु पनि पर्छ, आवश्यक पर्नेहरूले सोध्नु भएको हुन्छ, उहाँहरू त्यही पीडा बोकेर आउनु भएको हुन्छ कि, अनि बल्ल अनि उहाँहरूलाई निकास गरिदिएपछि ओहो छर्लङ्ग हुनुहुन्छ, त्यही नै हो हामीले दिने गर्ने भनेको होइन।
हो
अनि हामीलाई चाहिँ कस्तो भने यो अब मैले अहिले अलि व्यस्त अलि पछाडि चाहिँ यो इन्डियामा छ नि, अब जस्तो बागेश्वर धामको बाबा हुनुहुन्छ, अनि अनिरुद्धाचार्य गुरु हुनुहुन्छ होइन, उहाँहरूले धेरै हुनुहुन्छ यस्ता गुरुहरू इन्डियामा कि भाइरल गुरुहरू।
भाइरल गुरुहरू।
तर मैले पनि यहाँ भाइरल त नभनौँ, खै के हो मलाई नि के मन लाग्यो थाहा छैन होइन, मैले नि एउटा चाहिँ म पब्लिक हेरिन्छु भने मान्छेहरूलाई चाहिँ क्वेसन सोध्यो भने भनिदिने चाहिँ एउटा कार्यक्रम चलाउँछु जस्तो लाग्दैछ। अब चलाउँछु पनि म यो अर्को यो स्वस्थानी सकेपछि केही समस्या छ जहाँ चाहिएको छ भने म बिना पैसा होइन उहाँहरूलाई चाहिँ जसलाई पनि घरबार बिग्रेको होइन, मिल्न नसकेको जति पनि कुरा मैले जानेको, म फेरि त्यो ग्यारेन्टी चाहिँ लिन्न होइन, होइन अब मैले लिएको मेरो अनुभव मेरो अनुभूतिको हिसाबले होइन, कि मान्छेको हरेकसँग अनुभूति म मात्रै जान्ने भन्न मिल्दैन होइन, यो क्षेत्रमा धेरै अरू पनि जान्ने हुनुहुन्छ होला, तर किन प्रयास गर्नु भएन उहाँहरूले, मलाई त्यही अचम्म लाग्छ कि।
कसैलाई अध्यात्म सम्बन्धी केही जानकारी चाहिएको छ भने सबै उपायहरू बताइदिनुहुन्छ तपाईँ। तपाईँ ज्ञानी हो नि, ज्ञान त बाँड्नु मन छ शास्त्रले होइन?
ज्ञान त बाँड्नुपर्छ, टेक्निक हो यो। कतिपय त गुरुहरूले त टेक्निक लगाएर हुन्छ नि त उनीहरूले होइन। हामीले कस्तो भने यो प्लासिबो इफेक्ट पनि भन्छ कि हामीले त, मैले त धेरै काम गर्छु नि त, हिलिङ गर्छु होइन, लामा फेराको हिलिङ गर्छु, न्युमरोलोजी गर्छु, हिप्नोटिजम गर्छु, मैले त सबै गर्छु। मैले त त्यस्तो मैले एउटा मलाई त्यो पैसा कमाउनु पर्ने यसको लागि भन्ने नै छैन कि।
तपाईँ निःशुल्क गर्नुहुन्छ?
म अब केही समय चाहिँ निःशुल्क गर्छु, म केही समय भन्नाले जुन एउटा बेसिक फर्म छ त्यो चाहिँ निःशुल्क नै गर्छु। र जब उहाँहरूले पैसा तिरेर गर्नुपर्ने कुराहरू छ, जस्तो 7 दिनको 15 दिनको ट्रिटमेन्ट जसलाई चाहिएको छ उहाँहरूलाई चाहिँ पैसा तिर्नु पनि पर्ने।
ट्रिटमेन्ट भन्नाले कस्तो कस्तो ट्रिटमेन्ट गर्नुहुन्छ तपाईँले?
हिलिङ मैले गर्ने नै हिलिङ हो होइन, पेनलेस भनौँ न, तपाईँको शरीरमा भएको दुखाइलाई हटाउने तरिका हो यो है, दुखाइ नै हट्छ, मन अथवा शरीरको पनि, मनको पनि शरीरको पनि।
हिलिङले के हुन्छ? दुखाइ नै हट्छ? मनभित्रको दुखाइ अथवा चाहिँ शारीरिक दुखाइ?
तपाईँ मनमा पनि पीडा छ भने तपाईँलाई शान्त गरिदिनु, शान्त हुनुहुन्छ होइन, मेबी काहीँ लानुपर्ने हुनसक्छ, ध्यान गराउनु पर्ने हुनसक्छ, त्यो उपचारको क्रम हो त्यो भने होइन। तर कस्तो भने जुन औषधि खाइरहनु भएको छ नि मनोविद मनो भनेर होइन, त्यो फेरि औषधि छुट्यो अथवा भयो भने फेरि रिपिट हुनसक्छ, यसमा चाहिँ रिपिट हुँदैन। तर यसमा चाहिँ कस्तो छ भने यो अध्यात्मको लाइन हो यो होइन, हिलिङ भनेको अध्यात्मको प्रवेश गर्ने द्वार
एकपटक उपचार गरिसकेपछि सदाको लागि
सधैँलाई हुन्छ, सदाको लागि भयो। रेकी भन्छ नि, रेकी मैले त ग्रान्ड मास्टरै गरे हो होइन, मैले अरूलाई पनि गराउँछु, चेलाहरू पनि हुनुहुन्छ मेरो। लामा फेरा भयो, लामा फेरामा यन्त्र तन्त्र मन्त्र तिनटै प्रयोग हुन्छ हेर्नु है। त्यसमा नि मैले दीपक सुवेदी मेरो गुरु हो उहाँ होइन, नमस्कार उहाँलाई पनि होइन, कहीँ हेर्नुभयो भने है, उहाँ इन्डियामा हुनुहुन्छ, जापान बस्नुहुन्छ धेरै जस्तो होइन, उहाँसँगै सिक्या हो लामा फेरा मैले। त्यसमा तन्त्र मन्त्र यन्त्र तिनटै प्रयोग हुन्छ हेर्नु है। अनि त्यसमा पनि अरू के हुन्छ त भन्नुहुन्छ भने अब हिप्नोटिजम छ अर्को फेरि। हिप्नोटिजमले चाहिँ तपाईँको यो मन्त्रहरू भन्दा पनि उसलाई चाहिँ मनलाई कसरी चाहिँ सजेसन गर्ने, जस्तो कोही मान्छेले पढ्न मान्दैन उसलाई पढ्न मन लाग्ने कसरी बनाउने होइन, जो मान्छेको घरमा शान्ति छैन उसलाई शान्ति कसरी लिएर आउने, शान्ति कसरी साउने। यसमा खास सम्भव होइन, भइराखेकै छ त, मैले गरिरहेको छु त, किन पढ्न लाग्छ, पढ्न मन लाग्छ उसलाई हामीले सजेस्ट गर्छौँ, उसलाई एउटा स्टेटमा लगेर छोड्छ होइन, छोड्नुपर्छ उसले होइन, रक्सी छोड्छ, छोडेन भने म गलत,
त्यो सम्भव हुन्छ गुरु? पढ्न मन नलाग्नेलाई पढ्न मन लाग्छ, रक्सी खाने मान्छेलाई रक्सी छोडाउन त्यो कस्तो, त्यो औषधि खाएर होइन कि?
केही खान पर्दैन, खालि एउटा उसले मेरो कुरा सुन्न सक्ने अवस्थामा हुनु पऱ्यो, अनि बोलेको कुरा सुन्न सक्ने अवस्थामा हुनु पऱ्यो, अनि उसले चाहिँ हामीले गरेको भनेको जस्तो गर्न सक्ने अवस्थामा हुनु पऱ्यो, त्यति भयो भने उसले छोड्न सक्छ। अब यसमा चाहिँ कतिपय कुराहरू साक्षीको रूपमा हामीले काम, देवी देवताहरू भनेको साक्षी हो कि, साक्षीको रूपमा काम गर्नुपर्ने हुन्छ कि, हेरिरहनु हुन्छ नि त देवी देवताहरू त होइन, जहाँ पनि भगवान् त हुनुहुन्छ।
कहीँ एकपटक केही समय अगाडि मैले एउटा भिडियो देखाएको थिएँ क्या, कता नदी किनारमा गएर चाहिँ रक्सी पोखेर आधै खान्न भन्नुभयो, अनि त्यही बाँकी भएको अलिकति रक्सी खाएर अनि चाहिँ फाल्नुभयो कि।
हजुर होइन, त्यस्तो छ। हाम्रो रक्सी भनेको खास भने भैरवलाई हाम्रो कस्तो भने लत के पर्दैन, हिलिङमा आयो भने हुन्छ कि।
सुधार केन्द्र जानु पर्दैन, अब हिलिङ केन्द्रमा आए हुन्छ।
तर कस्तो हुन्छ भने तपाईँको हिलिङ भनेको चाहिँ कस्तो भने हिलिङबाट चाहिँ के हुन्छ भने जस्तो तपाईँको भैरवलाई रक्सी जस्तो घरमा कुलहरू बिग्रिरहेको हुन्छ कि मान्छेको कुलहरू बिग्रिरहेको हुन्छ अनि त्यो कुलहरूले खान खोज्या हो कि त्यो खासमा चाहिँ उसको शरीरमा बसेर कुलहरूले खान खोज्या हो कि। अन्त कुलहरूलाई नै पूजा गर्दै गर्दै मान्दै मनाउँदै मनाउँदै लिएर आएर उसम्म लिएर आएपछि उसलाई शरीरबाटै भन्छ कि नखा भनेर उसकै शरीरले, अन्त उसले कहाँ खान्छ त होइन। अब उसलाई अरूले नखा भनेर भन्यो भने त उसले मान्दैन, ऊ आफैले भन्नु पऱ्यो कि तँ नखा यो चिज भनेर भन्छ उसले आफैलाई, उसले आफैले खान छोड्छ। जस्तै तपाईँको यही कुरा भनौँ न, अब म पनि कति थोक अब चाहेको नखाएको केही पनि छैन, तर हामीलाई त्यस हाम्रो कुनै लत पनि छैन, खाँदा पनि खाँदैन, केही पनि खानु।
अहिले केही पनि खानुहुन्न तपाईँ, नसामुक्त
चिया त दुधको चिया त खानु छोड्ने। हिजो अस्ति 3 दिन भयो होइन, म चियाको एकदमै पाराखी चिया नखाइ नहुने, मलाई बिहानदेखि बेलुकासम्म चिया खाइरहनु पर्ने, तपाईँलाई पनि थाहा छ नि त होइन, डाँडामा बसेर मैले चिया अहिले मैले चिया खानै छोडिदिएँ, मेरो चिया मुखमै नपरेको 3 दिन भयो होइन।
हो।
भित्रैबाट भन्यो कि छोड्दै कति खान्छस् कि भनेर भन्यो, मैले छोड्ने। नमस्कार, हस् एकदम अनि ठिक छ।
हस् गुरु, यो मिठो कुराकानी भयो। अन्तिममा केही भन्न चाहनुहुन्छ आम दर्शक?
मेरो अब यो साधना केन्द्र अथवा मेरो चाहिँ एउटा कार्यथलो भनौँ होइन, यो पशुपतिको इँटा टोल इँटा पाखामा छ। मेरो मोबाइल नम्बर 9841339246 हो। यहाँलाई नि कुनै मैले केही कुराहरूमा जान्नु पर्यो, बुझ्नु पर्यो, मैले जाने कुराहरू सेयर गर्नु पर्यो अथवा कुनै समस्यामा हुनुहुन्छ भने चाहिँ अब कुण्डली देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने आदि इत्यादि कुराहरू पऱ्यो भने मलाई सम्झिनु होला भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद गुरु यहाँलाई।
हस् हस्।